मलाई मेरो एउटा भ्युवरले प्रोस्टेट ग्ल्यान्ड सम्बन्धीका औषधिहरूको बारेमा भनिदिनु न भनेर धेरैचोटि रिक्वेस्ट गर्नुभएको थियो र आज मैले विशेष गरेर सामान्यतया हाम्रो मार्केटमा पाइने प्रोस्टेट ग्ल्यान्डका औषधिहरू के कस्ता औषधिहरू छन् र वास्तवमा यो प्रोस्टेट ग्ल्यान्ड भनेको के हो, खास कस्तो समस्या भयो भने हजुरहरूलाई प्रोस्टेट ग्ल्यान्डको विशेष गरेर छोरा मान्छेलाई प्रोस्टेट ग्ल्यान्डको समस्या हुन्छ भन्ने विषयमा संक्षिप्तमा बताउँछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. यो कुनै पनि मेडिकलका स्टुडेन्टहरूभन्दा पनि आम सर्वसाधारणले बुझ्ने हिसाबमा म 20औं वर्ष एउटा म डिप्लोमा फार्मेसी भएको कारणले 20औं वर्ष आफूले फार्मेसीमा जानेका कुराहरू र औषधिसँग रिलेटेड कुराहरू, रोगहरूसँग रिलेटेड कुराहरू आम साधारणले एकदम बुझ्नै पर्ने सटिक कुरा मात्रै यो च्यानलमा मैले भन्ने गर्छु। हजुरहरूलाई यो च्यानल सब्सक्राइब गर्न पनि म विशेष अनुरोध गर्छु। प्रोस्टेट ग्ल्यान्ड भनेको हाम्रो मूत्र थैलीभन्दा मुनि जहाँबाट हाम्रो मूत्र बाहिर निस्किने गर्छ, जुन युरिनरी ट्र्याक भनिन्छ, त्यही नलीलाई घेरेर राखिएको एउटा मासुको एउटा डल्लो हो, जसको आकार ओखरको दाना जत्रो हुने गर्छ। यसका विभिन्न किसिमका कामहरू रहेको छ हाम्रो शरीरमा। हाम्रो शरीरमा जुन वीर्य निस्किने गर्छ, जुन वीर्य निस्किनको लागि जुन तरल पदार्थको आवश्यक पर्दछ, त्यो तरल पदार्थ यही प्रोस्टेट ग्ल्यान्डले उत्पादन गर्ने गर्छ। जुन हाम्रो वीर्यहरू निस्किने बेलामा जुन हाम्रो पिसाब नलीहरू छ, त्यो नली पिसाब नलीलाई ओसिलो र त्यहाँ राम्रोसँग वीर्य फ्लो गर्नको लागि पनि यो प्रोस्टेट ग्ल्यान्डले ठुलो भूमिका खेल्ने गर्छ। मान्छेको उमेर बढे सँगसँगै विभिन्न कारणले गर्दाखेरि व्यक्तित्वको उमेर बढे सँगसँगै 40 वर्ष माथिका व्यक्तित्वहरूलाई यो प्रोस्टेट ग्ल्यान्डको समस्या हुने गर्छ। तर यदि प्रोस्टेट ग्ल्यान्डै भएन भने, प्रोस्टेट ग्ल्यान्डको उत्पादनै भएन, प्रोस्टेट ग्ल्यान्डले उत्पादन गर्ने त्यो चिपचिप लाग्ने जुन पता छ, कहिलेकाहीँ हजुरहरूले त्यस्तो खालको चाहिँ गफ भयो अथवा कहिलेकाहीँ त्यस्ता खालका भिडियोहरू हेर्नुभयो जहाँ हजुरको यौन अङ्गबाट विशेष गरेर लिङ्गबाट चिपचिप पदार्थ निस्कियो भने त्यो प्रोस्टेट ग्ल्यान्डमा उत्पादित एउटा प्रोस्टेट ग्ल्यान्ड र सिमिनल भेजिकल र प्रोस्टेट ग्ल्यान्ड, सिमिनल भेजिकल भन्ने त्यहाँ एउटा तत्त्व रहेको हुन्छ, गोरुको सिङ, गाई दियाको सिङ जस्तो त्यो दुईटा भाग त्यहाँ रहेको हुन्छ, त्यही भागबाट निस्किएको त्यो चिपचिप लाग्ने पदार्थ हो। अब त्यो चिपचिप लाग्ने पदार्थ निस्किन्छ भनेर पनि कतिपयहरूले मलाई ठुलै रोग लाग्यो कि भनेर धेरै पटक हामीलाई मेडिकलहरूमा आएर सोध्नुहुन्छ, त्यो नेचुरल्ली हो, त्यो निस्किने गर्छ। अब यस्तो यो प्रोस्टेट ग्ल्यान्ड हाम्रो उमेर सँगसँगै 40 वर्षपछि यो कहिलेकाहीँ यसको साइजमा बढोत्ती हुन जान्छ, यसको साइज बढ्दै जान्छ र यसको साइज बढ्दै गइसकेपछि यसले पिसाब जुन नली छ, पिसाब नलीलाई साँघुरो बनाउँदै जान्छ, जसलाई चाहिँ यो एउटा प्रोस्टेटको फर्स्ट स्टेज पनि भनेर भनिन्छ, मेडिकल भाषामा बिपिएच पनि भनेर भनिन्छ। र यो यस्तो भइसकेपछि 40 वर्षपछि यस्तो खालको रोग लागिसकेपछि हामीलाई के त्यस्ता लक्षणहरू देखिन्छन् भनेर हामीले जान्नु पर्दाखेरि यो हाम्रो जुन पिसाब थोपा थोपा भएर झर्ने गर्छ, पिसाबको जुन फोर्सले, जुन उमेरमा जुन फोर्सले पिसाब आउँथ्यो त्यो फोर्सले आउने पिसाब कमी हुने गर्छ र थोपा थोपा पिसाब गरेर कहिलेकाहीँ कपडामै पिसाबहरू झर्न सक्छ, पिसाबमा जलन हुने गर्छ, पिसाब जलन हुने गर्छ। र तल्लो जुन हाम्रो तल्लोको पेट जुन हामीले मोटामोटी जुन हाम्रो पिसाब थैली छ, त्यो पिसाब थैलीभन्दा तल्लो भाग दुख्ने पोल्ने गर्न सक्छ, पिसाब पनि सँगसँगै पोल्ने गर्छ। र अब यो लामो समयसम्म भइरहेछ भने कहिलेकाहीँ अब पिसाबबाट रगतहरू पनि आउने गर्छ र त्यस्तै गरिकन अब कहिलेकाहीँ वीर्यमा पनि रगतहरू निस्किने गर्छ, पिसाबमा नि निस्किने गर्छ। यस्ता खालका समस्याहरू भयो भने कहिलेकाहीँ हजुरहरूले शङ्का गर्नुपर्छ कि प्रोस्टेट ग्ल्यान्डको समस्या भयो कि मलाई भनेर विशेष गरेर पुरुषहरूले शङ्का गर्नुपर्छ। र कहिलेकाहीँ यी बाहेक अरू इन्फेक्सियस डिजिजहरू, इन्फेक्सन भयो प्रोस्टेट ग्ल्यान्डमा, अब ब्याक्टेरियल, भाइरल जस्ता इन्फेक्सनहरू हुन गयो भने पनि कहिलेकाहीँ प्रोस्टेटको समस्याहरू देखिन्छ। र कतिपय बेलामा छोरा मान्छेहरू उमेर सँगसँगै प्रोस्टेट ग्ल्यान्डको पनि धेरै रोगहरू अथवा सँगै प्रोस्टेटको क्यान्सर पनि धेरै छोरा मान्छेहरूलाई देखिरहेको छ। त्यसले गर्दाखेरि जति ग्ल्यान्डको क्यान्सर भएको चाहिँ अलिक ढिलो थाहा हुने भएको कारणले, अर्ली एजमै थाहा नहुने भएको कारणले कहिलेकाहीँ उपचारमा अप्ठ्यारा अवस्थाहरू पनि आउने गर्छन्। यी त भए अब प्रोस्टेट ग्ल्यान्डका सामान्यतया प्रोस्टेट ग्ल्यान्ड प्रब्लम हुँदाखेरि, प्रोस्टेट ग्ल्यान्ड सुनिँदाखेरि देखिने लक्षणहरू याद गर्नुहोला। जहिले पनि यो अलिक अर्ली एजमा 40 वर्षपछि हुन्छ। अब कहिलेकाहीँ एक दुईजनालाई 30 वर्ष 35 वर्षमा पनि यो प्रब्लम देखिन सक्छ। र यहाँ अलिकति एउटा टेस्ट हुने गर्छ, प्रोस्टेट ग्ल्यान्ड ठिक छ कि छैन, प्रोस्टेट ग्ल्यान्ड फुल्लिएर हजुरको पिसाब रोकिएको छ कि छैन भनेर पिसाबको फ्लो टेस्ट गर्ने एउटा टेस्ट गर्ने विधि छ। त्यहाँ हजुरहरूको पिसाब थैलीमा कति पिसाब लगाइसकेपछि, पिसाब फेरिसकेपछि पिसाब थैली पुरै रित्तियो वा अलिकति चाहिँ तपाईँको पिसाब बाँकी नै छ भनेर टेस्ट गर्ने एउटा टेस्ट पनि हुन्छ, जसमा चाहिँ हजुरहरूको जुन पहिला जुन लेभलमा एउटा मान्छेको हुनुपर्ने छोरा मान्छेको जुन फ्लो हो, पिसाबको जुन फ्लो, त्यो फ्लोमा कमी भएको छ कि छैन, स्पिडमा कम भएको छ कि छैन भनेर पनि विशेष यो टेस्टमा हेरिने गर्छ। सबभन्दा यो के हुन्छ भन्दाखेरि यो जुन प्रोस्टेट भएका बिरामीहरूको रातिको बेलामा धेरैचोटि पिसाब फेर्न उठ्न पर्ने एकदमै प्रमुख लक्षणको रूपमा देखिने गर्छ। अब मार्केटमा यहाँ यसको लागि धेरै किसिमका औषधिहरू, विभिन्न औषधिहरू चल्ने गर्छ। त्यसमा एउटा एकदमै धेरै चल्ने, धेरै डक्टरहरूले लेख्ने औषधि भनेको ट्राम्सुलोसिन भन्ने औषधि, जुन ट्राम्सुलोसिन भन्ने औषधि छ एकदम धेरै चल्छ। त्यसमा चाहिँ विशेष गरेर भेल्टाम, युरिम्याक्स, प्रोस्टाम जस्ता औषधिहरू धेरै यो नेपाली मार्केटहरूमा चल्छ। अर्को रहेको छ अल्फोजोसिन हाइड्रोक्लोराइड। अल्फोजोसिन हाइड्रोक्लोराइड भन्ने अलिक कम चल्छ, पिसाब फेर्न सजिलो गराउनेमा राम्रो काम गर्छ। यसमा जेड फ्लो, अल्जिन जस्ता नेपाली ब्रान्डका कम्पनीका दबाईहरू चल्ने गर्छ। सिलिडोसिन भन्ने छ, सिलिडोसिन 4 र 8 mg यो नेपाली मार्केटमा हालसालै हालसालै नयाँ नयाँ लन्च भएको, यसले पनि यो प्रोस्टेटको साइज घटाउने र पिसाब फेर्न सजिलो गर्छ। सिलोसिन 8 4 mg विशेष गरेर नेपाली मार्केटमा एकदम धेरै चलेको ब्रान्ड हो। त्यस्तै गरिकन अर्को फिनास्ट्रेट 5 mg, फिनास्ट 5 अथवा फिनकार 5 लगायतका औषधिहरू यो धेरै चल्ने गर्छ नेपाली मार्केटमा। जो फिनास्ट हुनसक्छ, फिनकार हुनसक्छ, यो धेरै नै प्रोस्टेट ग्ल्यान्डको लागि डक्टरहरूले लेख्नुहुन्छ। अर्को रहेको छ डुस्टास्टेराइड भन्ने, डुस्टास्टेराइड 0.5 mg मा आउँछ, डुटास 0.5 mg लगायतका ब्रान्डहरू नेपालमा उपलब्ध छन्। यसरी 5 किसिमका औषधिहरू नेपालमा अहिले विभिन्न ब्रान्डका औषधिहरू नेपालमा प्रोस्टेट ग्ल्यान्डको लागि प्रोस्टेटका डक्टरहरू अथवा फिजिसियन अथवा सर्जन डक्टरहरू अथवा युरोलोजिस्टहरूले लेख्ने गर्नुहुन्छ। यी सबै किसिमका औषधिहरूले जुन प्रोस्टेट ग्ल्यान्ड ठुलो भएको छ, त्यो प्रोस्टेट ग्ल्यान्ड ठुलो भएको साइज जुन बढेको साइज छ त्यो साइजलाई पनि घटाउने गर्छ र पिसाब फेर्न पनि हजुरहरूलाई एकदम सजिलो गराउने गर्छ। पिसाब फेर्दाखेरि जुन फोर्समा कमी आएको थियो, जुन पिसाब राम्रोसँग निथ्रेको थिएन, जुन पिसाब क्लियर भएर गएको थिएन, त्यसरी चाहिँ पिसाब क्लियर गराउन पनि मद्दत गर्छ। समष्टिगतमा अब यी औषधिहरूका फेरि भिन्दा भिन्दै काम गर्ने तरिकाहरूको भिडियो मैले ट्याम्सुलोसिनको ल्याइसकेको छु, मैले अहिले यहाँ आई बटनमा देखाइरहेको छु, ट्याम्सुलोसिनको हेर्न सक्नुहुन्छ, भेल्टाम 0.4। यस्तै अरू 4 थरीले नि कसरी काम गर्छ भनेर विस्तृतमा मैले एउटा एउटा भिडियो ल्याउने छु हजुरहरूको लागि, मद्दत गर्छ। र अब यी औषधि बाहेक कस्ता खानेकुराहरू खाँदाखेरि यो प्रोस्टेट ग्ल्यान्डको जुन बढ्ने समस्या छ त्यसलाई निराकरण गर्न सकिन्छ भन्दाखेरि गुड हेल्थ, गुड फुड्सहरू र एक्सर्साइजहरू हजुरहरूले गरिरहनु पर्यो। जुन छोरा मान्छेले एउटा आफ्नो शरीर स्वस्थ राख्नको लागि जे जति आवश्यक एक्सर्साइजहरू गर्नुपर्ने छ र जुन अब नराम्रो फ्याटहरू हाम्रो शरीरको लागि हानिकारक जुन फ्याटहरू छ, जङ्क फुडहरू लगायतका जति पनि अल्कोहल र अरू पनि जति पनि अमलहरू हजुरहरूले गरिरहनु भएको छ, ती सबैले जसरी हजुरको मुटु, किडनी र लिभरलाई जति पनि औषधिहरू, जति पनि खानेकुराहरूले असर गर्छ, ती त्यस्तै खानेकुराहरू ती हजुरका शरीरलाई असर गर्ने खानेकुराहरू खानु भएन भने प्रोस्टेटको पनि एउटा सुरक्षा रहन्छ भन्ने पनि सन्देश म यहाँ दिन चाहन्छु। आजलाई यो प्रोस्टेट ग्ल्यान्डको एकदमै हजुरहरूले सामान्यतया जान्नै पर्ने कुराहरू के कस्ता लक्षण देखिन्छन्, यो कसरी भयो भन्ने कुरा मैले संक्षिप्तमा भने। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र हरेक रोगको यहाँ युट्युबमा, गुगलमा, च्याट जिपिटीमा जहाँ पनि हजुरहरूले नलेज लिन मिल्छ, तर सेल्फ मेडिकेसन नगर्नुहोला। एउटा कन्सल्टेन्टको सल्लाहमा मात्रै कुनै पनि औषधिको सेवन गर्नुहोला, कुनै पनि रोगको उपचार गर्नुहोला भन्दै आजलाई।